निकै कन्फ्युजनमा परेको जस्तो लाग्यो सहकारी बचतकर्ता पीडित। सहकारी तीन तहमा दर्ता छ। एक सङ्घ, दोस्रो प्रदेश, तेस्रो स्थानीय तह। अहिले बचत फिर्ता कुन तहको कुन निकायले बचत फिर्ता गर्दैछ भन्ने कुरा प्रष्ट बनाउँदैछु। एक, सङ्घीय सरकारको मातहतमा रहेका समस्याग्रस्त भइसकेका बचतकर्ताको बचत फिर्ता हुँदैछ जेठ पहिलो साताबाट। जुजुलप्पा फ्याफुला नमस्कार सम्पूर्ण सहकारी बचतकर्ता पीडितहरूका लागि विशेष सूचना। यो सूचनालाई यहाँले ध्यान दिएर सुन्नुहोला र सेयर गर्नुहोला। निकै कन्फ्युजनमा परेको जस्तो लाग्यो सहकारी बचतकर्ता पीडित। सहकारी तीन तहमा दर्ता छ। एक सङ्घ, दोस्रो प्रदेश, तेस्रो स्थानीय तह। अहिले बचत फिर्ता कुन तहको कुन निकायले बचत फिर्ता गर्दैछ भन्ने कुरा यहाँहरूलाई प्रष्ट गराउन चाहँदैछु, प्रष्ट बनाउँदैछु। एक, सङ्घीय सरकारको मातहतमा रहेका समस्याग्रस्त भइसकेका बचतकर्ताको बचत फिर्ता हुँदैछ जेठ पहिलो साताबाट। यहाँहरूले यो कुरा बुझ्न जरुरी छ है पहिला। र कुन कुन सहकारी हो त भन्ने कुरा पनि म प्रष्ट गरिदिन्छु, यहाँहरूले ध्यानले हेर्नुहोला। यो आधिकारिक सूचना हो, तपाईँहरूले हेर्नुहोला है त। Standard Saving and Credit Cooperative, Pacific Saving and Investment, Societal बचत तथा ऋण, प्रभु बचत तथा ऋण, लुबिना बहुद्देश्य, ओरिएन्टल कोअपरेटिभ, कन्ज्युमर बचत तथा ऋण, कोइनुर हिल, भेगास बचत तथा ऋण, Pashupati Saving and Credit Cooperative, Tulsi बहुमुखी सहकारी संस्था लिमिटेड, शिवशिखर बहुद्देश्य सहकारी संस्था, हाम्रो नयाँ कृषि सहकारी संस्था, कृषि विकास बहुद्देश्य सहकारी संस्था, कान्तिपुर सेभिङ एन्ड क्रेडिट सहकारी संस्था, श्री लालीगुराँस बहुद्देश्य सहकारी, गौतम श्री बहुद्देश्य सहकारी, गोर्खा सेभिङ एन्ड क्रेडिट सहकारी, नेपाल सहकारी वित्तीय, श्री आइडल यमुनासँग सम्बन्धित घेदुङ बहुद्देश्य, नागरिक कल्याण, आइडल यमुना बहुद्देश्य, तपाई हाम्रो बहुद्देश्य, हाम्रो सगरमाथा। तपाईले सुन्नुभयो, यति सहकारीको मात्रै बचत फिर्ताको तयारी हुँदैछ। बाँकी साना बचतकर्ताले बचत फिर्ता पाएर ठुलालाई बचत फिर्ता दिने आधार के हो? ठुलालाई बचत फिर्ता दिँदा सानाले पाएनन् भने त्यसको सुरक्षाको आधार के हो भन्ने विषयमा अन्यल रहेका कारण भोलिको सूचना, आधिकारिक सूचना म दिन्छु र त्यो भोलि भएको छलफलको बैठकबाट आधिकारिक सूचना यहाँहरूले पाउनुहुनेछ। त्यसैले अहिले साना र ठुला दुवै बचतकर्ताले पाउनुपर्छ भनेर सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघ लागिरहेको छ। अर्को सुरु प्रोसेस के हुन्छ भन्ने कुरा नबुझिकन अध्यादेशमा आएको कुरालाई फेरबदल गर्नुपर्छ, त्यसलाई कानुन सच्याउनु पर्ने कुराहरू छन्, त्यो सचिनु पनि पर्छ। सुरुमा के हुन्छ भने बचतकर्ताहरू पीडामा हुने बित्तिकै पहिलो स्थान भनेको जहाँ सहकारी दर्ता छ सहकारी विभागमा उजुरी गर्ने हो। सहकारी विभागले पटक पटक ताकेता गर्छ, सञ्चालकले समय पनि माग्छन्। बचतकर्ता र सहकारी सञ्चालक बीचमा कैयौँ पटक कार्ययोजना सहित पेश गरेकै आधारमा कार्ययोजनालाई आधार मानेर लामो समय पनि दिन्छन्, तर सहकारी विभागले ताकेता गरेर दिएको समय र बचतकर्ताले आशा गरेको समय सबै समय टुङ्गिसक्दा पनि जुन समय उसले माग गरेको हुन्छ, जति समयमा बचत फिर्ता गर्छु भनेको हुन्छ, त्यो समय सकिसक्दा पनि सञ्चालकले बचत फिर्ता नगरेकै कारण पटक पटकको सहमति र पटक पटक मागेको समय अवधि सकिएकै कारण सहकारी विभागले पहिलो पटक सीआईबीलाई लेखेर पठाउँछ।
सीआईबीमा सबै बचतकर्तालाई उजुरीका लागि आह्वान हुन्छ। सीआईबी र प्रहरीले उजुरी लिन्छ, लिएपछि अभियोग पत्र अदालतमा पेश गरेर मुद्दाको प्रक्रियामा अगाडि बढाउँछ र मुद्दाको प्रक्रिया अघि बढाइसकेपछि समस्या त्यहाँबाट समाधान नहुँदा समस्याग्रस्तको पहल गरेर हामीले यी सबै सहकारीलाई समस्याग्रस्त गराएका हौँ। अहिले समस्याग्रस्तले अध्यादेश अनुसार मुद्दाको अन्तिम किनारा नलागेसम्म बचत फिर्ता नपाउने भनेको छ मुद्दाको प्रक्रियालाई। हो, त्यो कुरालाई पनि मिलाउनु पर्छ र कुनै एक ठाउँबाट समस्याग्रस्तबाट होस् चाहे चाहिँ अदालती प्रक्रियाबाट होस्, जहाँबाट छिटो हुन्छ त्यहीँबाट बचत फिर्ता लिएर कुनै एक ठाउँमा रहेको प्रक्रिया अप्लाई गरेको प्रक्रियालाई चाहिँ स्वत पैसा पाएको आधारलाई आधार मानेर खारेज गरिदिने व्यवस्था चाहिँ अध्यादेशमा आएको भए एकदमै उत्कृष्ट हुन्थ्यो, तर बाजियो। त्यसैले यो समस्या चाहिँ अलिकति बाजिएको छ, यो कुरालाई मिलाउनु छ र ठुलालाई पनि बचत दिउँ, सानालाई पनि दिउँ, सबैका लागि हामी लडेका छौँ। अब सबैको बचतको फिर्ता तयारी हुँदैछ, यहाँहरू ढुक्क रहनुहोला। अर्को, सङ्घीय सरकारको मातहतमा रहेका हामीले नाम लिएका सहकारीको अनलाइन मागदाबी फारम खुलेको छैन। हामीले अनुरोध गरिसकेका छौँ र सबै जो जसले मागदाबी फारम छुटाउनु भएको छ उहाँको नाम लिस्ट लिएर हामीले राखेका छौँ र तुरुन्तै खुलाउने बित्तिकै हामीले नै यहीँबाट मागदाबी फारम भराइदिन्छौँ, त्यो चिन्ता लिनु परेन। तर अहिले सङ्घीय सरकारको मातहतमा रहेका यी 23वटा सहकारीको मागदाबी फारम खुलेको छैन है त, यहाँहरूले ध्यान दिने कुरा। अर्को, बागमती प्रदेशमा रहेका 5वटा सहकारीको अनलाइन मागदाबी 15 दिनका लागि मात्रै खुलेको र यहाँहरू के कन्फ्युजन हुनुभएको छ भने पहिला पनि मागदाबी फारम भरिसकेको हो है, तर फेरि भर्नुपर्ने भन्ने कुराहरूमा पनि कन्फ्युज हुनुभएको छ। पहिला भरेकोले भर्नु पर्दैन, भर्न छुटेकाहरूले मात्रै अनलाइन मागदाबी भर्ने हो। बागमती प्रदेशमा रहेका 5वटा सहकारी मात्रै, यहाँहरूले बुझ्नु भएको छ नि, जस्तो दर्शन सहकारी, नेसनल नवबुद्ध, लालीगुराँस सहकारी, सिभिल सहकारी लगायत सहकारी 5वटा, बुझ्नुभयो नि। त्यसैले यहाँहरू धेरै कन्फ्युजनमा नपरिकन यहाँहरू जोडिएर सधैँ फलो र सेयर गर्नुहोस्। र भोलि बचत वितरण कसरी हुँदैछ, अहिले जति समाचार हेरे पनि बचत वितरण कसरी हुन्छ भन्ने टुङ्गो चाहिँ भोलि लाग्छ र बचत फिर्ताको प्रक्रिया यो तरिकाले यस्तो यस्तो बचतकर्ताले पाउँदैछन् भन्ने कुरा चाहिँ म भोलिको 3 बजेको बैठकपछि भएको निर्णयपछि यहाँहरूलाई जानकारी गराउनेछु। र अर्को, सहकारी बचतकर्ता पीडितहरू सबै चाहिँ हाम्रो महासङ्घमा जोडिएर सदस्य लिएर आबद्ध भएर अगाडि बढ्न म आग्रह गर्छु। एकताको शक्तिले संसार नै हल्लाउन सक्छ। आज जति कुरा आएका छन् यो एकता शक्ति एकजुट भएरै हो। त्यसैले टुट्ने फुट्ने टुटाउनेका पछि नलागे एकजुट हुनमा आग्रह गर्दै माननीय मन्त्री प्रतिभा रावलज्यूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै उहाँले चालेका कदम सराहनीय छन्, उहाँले गर्न चाहनु भएको छ। तर कतिपय चाहिँ अध्ययन गर्ने अध्ययनकर्ताहरूले चाहिँ समन्वय नगरेकै कारण यो कानुनमा कतिपय चाहिँ समस्याहरू आएका छन्। यसलाई अब तुरुन्तै चाहिँ समाधानका लागि अगाडि बढ्न र मान्य मन्त्रीज्यूलाई धन्यवाद दिँदै उहाँले गरेका कामलाई सकारात्मकताका साथमा लिँदै हामी एकदमै मान्य मन्त्रीज्यूलाई साथ दिनुपर्छ र सबैले साथ दिउँ। उहाँले गर्न खोजेको कामप्रति म एकदम स्यालुट र सम्मान गर्छु। उहाँले हाम्रा कुरालाई बुझेर सामाजिक सञ्जालमा दिएका अभिव्यक्ति, तपाईँहरूले बोलेका कुरा नै मैले बोलेको छु माग गरे बमोजिम, त्यसैले उहाँले बुझ्नुहुन्छ र हामीलाई चाहिँ एकदमै पीडा दिने काम नगरिकन समाधानतिर लाग्नु भएको छ र गर्नुहुन्छ भन्ने आश गर्दै सबैलाई धन्यवाद भन्छु। नमस्ते, शुभ दिन, जय सहकारी पीडित बचतकर्ता महासङ्घ जिन्दाबाद।